अनि बिहानी पख चाहिँ एकदम उसको चाहिँ जवानी हुँदो रहेछ क्या त्यो। साथीहरू रोपिराखेदेखि चाहिँ एउटा फुल्यो अनि त्यहाँदेखि अरू त फुल्ने छाँटकाँटै छैन, फुल्दैन। चाहिँ कस्तो खुसी लाग्दो रहेछ क्या। हो ड्रागन फ्रुटको गोठाला ठिक छ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु र आजको मेरो भ्लग पनि सुरुवात भइसकेको छ। अहिले चाहिँ दिनको 2:36 गएको छ। आजको चाहिँ धरानको मौसम भन्नुपर्दा यस्तो हल्का घाम पनि लाग्नु खोज्दैछ र अनि बादल पनि छ, धुम्म धाम्म हुँदैछ। यस्तो छ आकाशतिर पुरै कालो बादलहरू छ अनि यतातिर घाम पनि लाग्नु आँटिरहेछ, बादल फाट्नु आँटेको छ साथीहरू है। हल्का हावा चलिरहेछ, शीतल शीतल पनि छ, हावा नचल्दा चाहिँ गर्मी पनि छ। हाम्रो आँगनको आँप चाहिँ लटरम्म फलिरहेको छ। आँप चाहिँ पाक्दै झर्दै गर्छ, फाटोफुट्टो छ अहिले चाहिँ पाकेको। यता ड्रागन फ्रुट यसरी पाकिरहेको छ यसरी है। साथीहरू रोपिराखेदेखि चाहिँ फल्ने रहेछ है, खानु पाइने रहेछ। मिहिनेतको फल मिठै हुन्छ होला। अब एउटा चाहिँ पाकिसकेको छ है, अरू चाहिँ यसरी फुल्दैछ साथीहरू है। यो यसरी फुलेको छ ड्रागन फ्रुट। अनि यो चाहिँ थुप्रो फुलेको थियो, थुप्रो फुलेको थियो। अनि अब यो हेर्नु न, यो आँखै पछि फुलेको थियो। अनि अब यो माथिको चाहिँ अब ठुलो भयो, यो चाहिँ अब झर्छ यो है, पहेँलो भइसकेको छ। यसरी त्यो बाक्लो राख्यो भने पनि बढ्दैन अरे क्या, ठुलो हुँदैन अरे। अनि ठिकै उनीहरू आफै नै छाँटिँदै झर्दैछ। अनि यहाँ पनि थियो है, यो पनि झरिसक्यो। अनि ऊ त्यहाँ पनि एउटा पहेँलो भइसक्यो भने झर्छ त्यो सानो चाहिँ। अनि अरू चाहिँ अब फुल्नुलाई सुरुवात भइसकेको छ। अनि यो ठुलो यो पनि अब झर्नु आँटेको छ। अनि यसरी काटिदिएको, अब फेरि यहाँदेखि फुल्छ होला। अनि यो चाहिँ फेरि अन्तिममा यिनीहरू फुलिसकेपछि यो चाहिँ अन्तिममा थियो, अनि मैले यो काटिदिएपछि फेरि यहाँ एउटा फुलेको छ है। यो चाहिँ मैले रोपेको चाहिँ करिब 20 महिना जति भयो होला, 20 महिना जति भयो। अनि यसरी चट्ट आएछ। अनि 20 महिनामै यो चाहिँ साथीहरू फर्स्ट टाइम फुलेको है। यो रोपेर चाहिँ पहिलो फुल फुलेको। अनि यसलाई चाहिँ मैले ह्यान्ड पोलिनेसन गरिदिएँ। ह्यान्ड पोलिनेसन गरिदिएपछि अनि यो अडियो पहिलो फुलै हो, यो रोपेर आएपछि पहिलो फुलै अडियो है। अब त यो त पाक्नु पनि आँट्यो। अनि अरू पनि यसरी फुल हानेको छ, ए फुल कोपिला बसिसकेको छ है। यत्रो ठुल्ठुलो भइसक्यो है। अनि साथीहरू रोपिराख्यो भने हुने रहेछ है। सुरुमा चाहिँ के भयो भने यो एउटा फुल्यो क्या, एउटा फुल्यो अनि त्यहाँदेखि अरू त फुल्ने छाँटकाँटै छैन, फुल्दैन है। अनि मैले त्यहाँदेखि के हो मल पो खोजेको हो कि क्या हो भनेर अनि मैले खेतमा चाहिँ यसरी टक्क सुँगुरको मल 3-4 बेल्चा ल्याएर लगाएँ। अनि त्यहाँदेखि चाहिँ चट्ट पुरिदिएको। अनि त्यसको चाहिँ कम्तीमा 10-12 दिनपछि पुरा यो उसमा फुल आइसकेको रहेछ। म त वास्तै गरेको थिइनँ क्या। अनि यसो हेरेको त आमामामा यसरी फुलै फुल आयो क्या। मल लगाएपछि चाहिँ यसरी फुल्यो साथीहरू है। यो एउटै बोट छ, यो 20 महिना जस्तो भएको थियो होला रोपेको। अनि यो चाहिँ अब एउटा त पाकि नै सक्यो है, अब भोलितिर चाहिँ टिपिन्छ होला। अनि अरू फुल्नु थाल्यो साथीहरू। यसरी ड्रागन फ्रुट यसरी हाम्रो पनि फल्यो। अनि कस्तो हुन्छ भने आफूले रोपेको अब फलहरू चाहिँ यसरी फल्दा चाहिँ कस्तो खुसी लाग्दो रहेछ क्या, कस्तो खुसी लाग्दो रहेछ। अनि खुसी भएपछि मन पनि आनन्द हुँदो रहेछ है, त्यस्तो हुँदो रहेछ। अनि यो अब यो अरूलाई पनि म पोलिनेसनै गरिदिन्छु, तर प्रायः यसको फुल चाहिँ राति फुल्दो रहेछ क्या, राति फुल्दो रहेछ। अनि बिहान बिहानै नै सबेरै आएर त्यो पोलिनेसन गरिहाल्नु पर्ने रहेछ, नत्र भने अलिक 9-10 बजेतिर त ओइलाइहाल्दो रहेछ क्या, यस्तो ओइलाउँदो रहेछ। अनि बिहानी पख चाहिँ एकदम उसको चाहिँ जवानी हुँदो रहेछ क्या त्यो फुलको। अनि त्यति बेला चाहिँ पोलिनेसन गरिदिएपछि हुने रहेछ। र आफूले रोपेको है, मैले रोपेको, अनि अहिले यसरी फल्दाखेरि एकदम मन पनि आनन्द भएको छ है, मन बढेको छ। अनि यता अर्को पनि मैले रोपिसकेको छु साथीहरू, तपाईँहरूलाई म देखाउँछु। यता पनि अर्को रोपिसकेको छु मैले, यो झन् अझै ठुलो खालको भन्थ्यो है। यहाँ यत्रो मुना पनि आइसक्यो, यत्रो मुना आइसक्यो। अब यहाँ माथि लगेर चाहिँ अब यहाँ रिङ लाउनु बाँकी छ। अरे छेपारो पर्छ यहाँ त। ओइ छेप्स, आमा।
तँ हो ड्रागन फ्रुटको गोठाला, ठिक छ, गोठाला गर, छेप्स छेप्स। ड्रागन फ्रुटको गोठाला बसेको रहेछ यो, ठिकै छ, बसोस्। र साथीहरू, आज चाहिँ म मधेस गएँ अनि मधेस गएर आएपछि मैले भिडियो बनाउनु भ्याइनँ बिहान, अनि मधेसतिर गएँ, मधेस गएर आएपछि अनि बल्ल भिडियो सुरु गरेको है। अनि नि साथीहरू, यो यस्तो यसको यो धेरै हाँगा पनि राख्नु हुँदैन र यो एउटा कच्रिएको हाँगा रहेछ है, यो फुल्दै गरेको बोटको। अब यसलाई चाहिँ म काटिदिन्छु है। आमामामा, यसले त काटेन त हौ, कैँचीले त काटेन। यो कटर थियो, माइलो छोराले तल लगेको थियो, ल्याएकै रहेनछ। कैँचीले काटौँ भनेको त खै छिनेन। यो यस्तो कच्रिएको हाँगाहरू राख्नु हुँदैन रहेछ। अनि यहाँ पनि यो यहीँदेखि हाँगा लाग्यो भने चाहिँ ठिक नहुने रहेछ है। म यो चाहिँ काटिदिन्छु। ठिकै छ, यो टाँसिएर गएको छ, यो बाहिर आएको छ, यसलाई चाहिँ यसरी काटिदिन्छु। यो हाँगा यहाँदेखि चाहिँ एउटै मात्रै जानुपर्छ अरे सिङ्गल, अनि एउटा बोटको यहाँदेखि सिङ्गल गएको छ, अनि यो अर्को यसको यहीँदेखि हाँगा आएको रहेछ, ठिकै छ, सिङ्गल पठाउँछु। धेरै बोट पनि नराख्ने। यस्तो छ, यो फुलेको देख्दा म चाहिँ एकदम ह्याप्पी छु। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।